हल्ला हल्ला अझै हल्ला।
ए बिर्खे दाइ कति हल्लाउनु, एक फेरि तिमी भित्र गइकन हेर न।
हेर नि त्यहाँ कसो गरेर, म भित्र गएर हेरेर हुन्छ र? मजाले हल्ला न मिलाएर।
हल्लाउँदा हल्लाउँदा यी केराको बोट नै उख्लिन लागिसक्यो।
अब यो बोट उख्लिन लाग्यो भने अर्को बोट गएर हल्ला न। म भित्र बाख्रीले बच्चा झार्नै सकिरहेको छैन।
बिर्खे, दुईटा बच्चा त झऱ्यो, साल मात्रै झर्न बाँकी छ हेर्न। धान खुवाउनु पर्ने, घरमा भएको धान पनि बिउ राखिसक्यो। अब कसकोमा छ होला?
तिमी चिन्ता नगर सपना, मेरो घरमा धानको बिउ राखेको छ, म यो भिटामिनलाई लिन पठाउँछु। ओइ भिटामिन जा मेरो घरमा गएर बाउसँग धानको बिउ मागेर लिएर आइज त।
म त जाँदिनँ दाइ, तिम्रो बा आज भोलि मसँग त्यसै झनक झनक रिसाउँछन्। हिजो भात खाने बेला नि यत्रो यत्रो आँखाले हेर्दै थिएँ, अहिले धान लिन जाँदाखेरि मार्छन्। म त जाँदिनँ।
हेर नि त्यहाँ कसो गरेको छ। मैले पठाएको भनेपछि दिन्छन् कि बुढाले, दिएनन् भने खोसेर ल्याएर आइज जा।
जानु र भने
जान जा, कस्तो जान, छिटो छिटो ल्याएर आइज है।
ल दाइ ल।
अनि सपना, बाख्राले के के पायो?
एउटा पाठो अनि एउटा पाठी।
जस बाख्रीलाई बच्चा पाउन सजिलो भयो होला है, त्यही सजिलो होला भनेर मैले भिटामिनलाई केराको थाम हल्लाउनु लगाइरहेको थिएँ के।
लगाइराख्नु त परिहाल्यो नि, राष्ट्रिय बाली नै धान हो। धानको बिउ त किनेर हुन्छ कि खोजेर हुन्छ, लाउनु पर्छ। तर के गर्नु, यति मात्रै धानको बिउ छ, त्यहाँमाथि म आजै बिउ राख्न जान्ला।
त्यसो नभन्नु न, अलिकति मात्रै हो कि नपुग्या, दिनु न।
हुँदैन हुँदैन हुँदैन, यो मेरो घरको पुरानो धानको बिउ हो।
नरसिंहे काका, बिर्खे दाइले भनेको धान दिनु पर्यो रे।
के
सपना दिदीको घर भारो ब्याएछ, साल झरेन, धान खुवाइकन साल झार्नु पर्यो रे, त्यही भएर धान लिन आएको। खुइ धान दिनु त
नचाहिँदो कुरा गर्छस्, अर्काले बिउलाई राखेर धान हुँदैन।
के काम हुँदैन नि, खोसेर भए पनि लिएर आउनु भनेको छ मलाई।
ओए भिटामिन ल्याएर कस्तो भने नि यो बिर्खेलाई मैले जानेको छु।
खै त तपाईँले केही पनि जान्नु भएको रहेछ। जान्नु भएको भए त मलाई अलिकति धानको बिउ दिइहाल्नुहुन्थ्यो नि। बाख्रालाई खुवाएर साल खसाल्नलाई चाहिँ दिने, मलाई चाहिँ नदिने होइन? तपाईँलाई लोभी बुढा।
अरे अब मैले कहाँबाट धानको बिउ खोजेर ल्याएर राख्ने होला त? यो बिर्खे ढाकाले मलाई कति दुःख दिन जाने होला।
तपाईँको नाम फुर्ती प्रकाश किन राखे?
फुर्ती हेर बाबु, जमानामा धेरै सुर्ती खान्थे, सुर्ती प्रसाद थियो। यता हेर नि यहाँ, पछि फुर्ती लाउँदै गएँ, त्यसपछि फुर्ती प्रसाद। काम त्यो गर्नु हेर जसले गर्दाखेरि नाम रहोस्। कुरो बुझ्या हो?
हो रहेछ, काम अनुसारकै नाम हैछ।
हो त, कालीलाई काले गोरेलाई गोरे भने जस्तै फुर्ती लाउनेको नाम फुर्ती प्रसाद। ए पक्नुस् त पक्नुस्, हतारमा कता?
सपना दिदीको घरमा बाख्रो ब्याएछ, साल झार्न सकेन, त्यही भएर यो धान खुवाइकन साल झार्न जान लाग्यो। बाख्रालाई चाहिँ भ्याउँदाखेरि पनि धान, आफ्नो चाहिँ भोकले सुकिसक्यो ज्यान, ग्यास्ट्रिक भइसक्यो मेरो त दिमागमा।
हत्तेरीका मोर्या कालचक्र, पेटमा हुने ग्यास्ट्रिक दिमागमा नपुर्याउन। धानको भात खुवाउनलाई म छैन।
खै के हुन्छ हुन्छ भनेको फुर्ती प्रसाद दाइ, मेरो त बेला बेलामा दिमागमा ग्यास्ट्रिक भइरहेको छ।
खान नपार हो, पहिला माम अनि काम। ल
हो ठिक भन्नुभयो तपाईँले।
गाला रातै गाला रातै गाला रातै, गाला मात्रै होइन अरू पनि रातै। जस खिर्राको रुखमा साल पनि झुन्डायो गाँठे। अब सपनालाई यसै गरी सहयोग गर्दै गएँ भने पुराना पुराना कुरा बिर्सेर मलाई माया गर्न त थाल्थे। गाला रातै गाला रातै।
कहाँनिर हो बाबा? हस् हस् हस्, हजुर हुन्छ बाबा, हुन्छ हुन्छ।
सपना
ए बल्ल आइपुग्नु भयो?
आने
बाख्रीले उहाँ साल झारिसक्यो, भिटामिन त झर्दैन त्यति बेलासम्म।
ल धान लिएर अझै आइपुगेको छैन भने कहाँ चाहिँ मरेछ त्यो?
अब त्यो आएर पनि काम छैन। बाबाले उहाँ बजारमा चामल र तरकारी किनेर राखिदिनु भएको छ अरे, म त लिन गएँ। अब त्यसलाई कुरेर को बस्छ?
अब तिमी बजारतिर लाग्यौ, म चाहिँ कता लाग्ने होला त? अनि धान लिन गएको त्यो भिटामिन अहिलेसम्म आएको रहेनछ, कहाँ चाहिँ गयो त्यो?
कहाँ जानु नि, धान बोकेर सिधै सपना दिदीकोमा जानुपर्ने, खालि काम मात्रै लाउँछन्, केही खान दिएनै।
त कालचक्र भिटामिन धेरै नकरा न, यो मजाले अब धानको भात खाने हो। मैले पनि नखाएको, दुई चार छाक भयो। अब मजाले खानुपर्छ यार, पाकिसक्यो।
फुर्ती पर्छ दाइ, यो धान कुटाएर चामल बनाएर खान पाएको भए चाहिँ मजा आउँथ्यो। यो एउटा एउटा यसरी निकालेर खानालाई त लास्टै झ्याउने है।
कहाँ झ्याउ लाग्नु, भोक लाग्छ अहिले, कुटाउने पिसाउनेतिर गयो भने त भोक मरिहाल्छ नि। त्यही भएर आँखा चिम्म गरेर ल्याम ल्याम खानुपर्छ बाउ।
कसरी खाने हो दाइ ल्याम ल्याम? धान चामलै भएको छैन,
यी यसरी खाने, पेटभित्र पुगेपछि त चामल भइहाल्छ नि।
अलिकति तरकारी पनि भएको भए मजा आउँथ्यो है दाइ।
मासु नै भएको भए त झन् दामी हुन्थ्यो नि बाउ, खाने हो।
अनि दाइ हजुर बजार किन जानुभएको?
ए अलिकति धानको बिउ पुगेको थिएन, त्यही ल्याउन गएको।
ए धानको बिउ लिन जानुभएको रहेछ, चामल बोक्नेमा पर्नुभयो है।
केही फरक पर्दैन, आखिर एकै ठाउँ जाने त हो नि। छोरी मान्छेलाई गाह्रो होला कि भनेर सघाएको मात्रै हो मैले त। बरु यस्तो घाम लाग्छ, अलिकति पानी ल्याउ न, कस्तो प्यास लाग्यो कि, पानी खान्छु, हालिदिउ न।
उठ्नु है त दाइ।
ल
ओ भक्ते, के ताल हो तेरो? तैँले मेरो सपनालाई मायाजालमा पार्न खोज्ने?
ओइ चुप लाग, जे पायो त्यो बोल्छस्। झन् सपना नानीलाई गाह्रो होला भनेर उसको चामलको बोरा बोकेर ल्याइदिरहेको छु।
तैँले किन चामलको बोरा बोक्नु पर्यो? चामलको बोरा बोक्नु पऱ्यो भने हाम्रो छोरा बोक्नु पऱ्यो भने म बोक्छु नि। खै यो बोरा यहाँले म बोक्छु।
ए बिर्खे, परेछ नि तैँले बोक्नु, दाइले बोकिरहनु भएको छ त।
अलिक धेरै कराउने नि। देखिस्, खा अब माछा।
बिर्खे तैँले के गरेको यो?
के के गरेको देखिनस्? ऊ तँलाई माया गरेको।
माया गर्छस् माया?
आइया
माया गर्ने मान्छेले यहाँ बिच बाटोमा आएर मान्छेको अगाडि बेइज्जत गर्छन्? तैँले मलाई कहिले सुखले बस्न नदिने भइस्। कस्तो खान मन लागेर ल्याएको माछा सबै फालिदियो। तँलाई त म कहिले पनि माया गर्दिनँ। I hate you.
ल ल, I love you. के यत्र आँखाले हेरे? त्यस्तो माछै खानु मन लागेको भए पखालेर खाए भइहाल्यो नि। आखिर त्यसो पनि माछा पानीमा बस्ने हो, पखाल्दैमा के बिग्रिन्छ? यो भक्तेले गर्दाखेरि सपनाको हातबाट त्यत्तिकै कुटाइ खायो, अहिलेसम्म रन रन दुखिरहेछ। अनि यसले सपनालाई मोहनी लगाएको छ कि क्या हो? ओ भक्ते, पख तँलाई।
दाइ यो धानै पकाएर खाँदाखेरि त कस्तो घाँटी नै खस्रो खस्रो पासेको पासेको जस्तो हुने है।
यस्तो होइन के बाउ, यसले घाँटीको आन्द्राको फोहोर विकार वस्तु जति फर्ल्याक खुर्लुक सर्ल्याक सुर्लुक लिएर जान्छ। त्यही भएर कहिलेकाहीँ यसरी धान पकाएर खाइरहनुपर्छ के बाउ।
अब धान नै पकाएर त खाने हो नि, अब भात पकाइकन खानुलाई त घरमा एउटा जुई ल्याउँ भनेको केही मेलोमेसो मिले नै।
हत्तेरिका, तँ चिन्ता नगर न भिटामिन, सबै कुरा बिस्तारै बिस्तारै मिल्छ। यो फुर्ती प्रसाद हुन्जेल यो गाउँमा कसैले चिन्ता गर्नै पर्दैन। ओइ भिटामिन, तेरो अमृता यतै आउँदैछ। अघि मैले भने अनुसार प्लानिङ गर, भात मात्रै होइन तरकारी पकाउने मान्छे पनि आउँछ।
सुरु गर्नु दाइ, सुरु गर्नु।
होइन है भिटामिन, हिजो चमेरोको फिल्म हेरेको थिइस् कि क्या हो? चमेरो जस्तै झुन्डिरहेको छस् त, के गर्नु लाग्यो तैँले?
के गर्न लाग्नु नि, एकरो मायामा शहीद हुन लागेको। हेर अमृता, तिमीले मलाई माया गर्ने भयो गोरा, नत्र तिम्रो नामको चिठी यहाँ खल्तीमा राखेको छु, यी घाँटीमा डोरी लगाइसके हात छोडेर झुनेर मरिदिन्छु म त।
नचाहिने कुरा नगर है भिटामिन। मर्छु भनेर रुखमा झुन्डेर धम्की दिँदैमा कसैले कसैको माया पाइन्छ?
झुनेर मर्छु भनेर माया पाइँदैन, झुनेर मरेपछि माया पाइन्छ होला नि त। लु
हेत्तेरिका भिटामिन, के गरेको के यो? यस्तो नगर्न प्लिज, मेरो नाममा चिठी ल्याएर नगर्न। बरु म तँलाई माया गरेर जस्तो गर्छु, झर्न प्लिज।
त्यस्तो माया गरेर यस्तो गरेर हुन्छ,
भिटामिन के भयो तँलाई? हँ, बाउलाई कि क्या हो? किन झुन्डेर मर्न खोज्दै थिइस्?
हेर्नुहोस् न बुवा, मलाई माया गर्छ अरे अनि मसँग बिहे गर्नु पर्यो अरे, त्यही भएर झुन्डेर मर्न खोजेर जबरजस्ती गर्दैछ।
अमृताले के भन्दैछ? के हो भिटामिन, जबरजस्ती गर्छस्? गाउँलेहरू बोलाउ।
ए नरसिंहे काका, कहाँ गाउँले बोलाउने भनिरहेको? मैले घाँटी ढोरीमा बाँधेको छु, छातीमा बाँधेको छु। गाउँमा एउटा अमर प्रेम भन्ने नाटक देखाउन लागिरहेको छु, त्यसको लागि रिहर्सल गरेको हो कि कहाँ जबरजस्ती गरेको हुनु?
हेर, आजकलका केटाहरूको केही काम छैन, अनेक थरी गरेर बसेका छन्। काम छैन भने खोला त्यत्रो बगिरहेछ, माछा मारेर लगेर बजारतिर बेच्नु नि। कहीँ नभएको आवारा।
हेर भिटामिन, त मान्छेलाई माया लाग्दै होस् के, तर तेरो यस्तै यस्तै हरकतले गर्दाखेरि थोप्रा र बेहोरा मलाई दुइटै मन पर्दैन तेरो।
हो, भन्नुलाई त दुवैजनाले सही कुरा भने हो, तर अहिलेलाई चाहिँ यिनी नरसिंहे काकाले भने जस्तै खोलाको माछा मारेर बजार लगेर बेच्छु। फुर्ती दाइ, फुर्ती प्रसाद दाइ, ल फुर्ती प्रसाद दाइ त टाप ठोकिसकेछन्। माछा मार्न जाने त भन्यो, आफूलाई माछा मार्न आउँदैन। यो गाउँमा माछा मार्न सिपालु को चाहिँ छ त?
म छु माछा मार्नलाई। त्यो भक्ते माछा मार्न आयो भनेपछि माछाहरू डराएर थुरुरु काम्छन्।
हो दाइ, ढुङ्गा खोज्दाखेरि देउता भेट्यो। ल हिँड हिँड।
ल जाउँ।
आज त माछा र भात टन्न खाने हो, आनन्दले सुत्ने हो। छोरी, त्यो बोटको लिएर कता? माछा चाहिँ कसैलाई बाँड्ने होइन नि फेरि। मलाई पनि साह्रै माछा खान मन लाग्छ। टन्न माछा खाएर शीतलमा मजाले सुत्नुपर्छ। खै त बास्ना आउँदैन त। मरमसला मजाले हालिन्छ क्या हो?
माछा त पकाएको भए पो त नि बास्ना आउनु।
माछा पकाएको छैन रे, कहाँ गयो त माछा?
माछा त झाडीमा गयो नि बाबा। अघि भक्ति दाइ र म चामल र माछा लिएर आउँदै थिएँ, बिर्खे त्यत्तिकै आएर रिसाएर माछा खोसेर फालिदियो भने।
ए त्यस्तो, त्यसले हाम्रो माछा फाल्दिने अनि त चाहिँ यो बटुका बोकेर कता नि?
तल काकीकोमा माछा पकाउने भनेको थिएँ, त्यही भएर अलिकति लिन जान लाग्यो कि बाबा।
पर्दैन, घरमै बस। तेरो लागि माछा मासुको व्यवस्था अहिले नै गरिदिन्छु म। त्यो बिर्खेलाई भेटु न मात्र, त्यसलाई कसरी ठिक पार्नुपर्छ मैले जानेछ।
खै के गर्ने गर्ने, आफूलाई कस्तो माछा खान मन लागिरहेछ, बाउ नजाऊ।
भक्ति दाइ, तिम्रो अनुहार हेर्दा त तिमीले माछा मार्छौ त, भ्याकुत त मार्ने जस्तो देख्छौ तिमी।
चुप लाग, अहिले खोलामा गएर थाहा पाउँछस् भ्यागु त मार्छु कि माछा मार्छु भन्ने कुरा।
नरिसाउ न दाइ, कस्तो भने
अनि कता जानु लाग्यो हो?
हामी त माछा मार्न जान लागेको दाइ।
ए माछा पो मार्न जानु लाग्यो? म पनि जान्छु नि त।
हुँदैन हुँदैन, यसलाई लानु हुँदैन है, यसले अहिले मलाई किचकिच गरिरहेको थियो।
त्यसो नभन्नु न दाइ, तिनजना भयो भने धेरै माछा मर्छ कि, लिएर जाउँ।
त्यही त, जाउँ न जाउँ, म पनि जान्छु के।
ए तिमी रिसाउँछ, ल हिँड हिँड।
जाउँ जाउँ जाउँ।
अनि फुर्ती प्रसाद, तिमीलाई यो खसी बनाउन आउँछ त?
खसी बनाउनु आउँछ त अरे, सिँगै राँगो ढालेर बनाएको मान्छे हो म। एक जमानामा त कसाई सङ्घको अध्यक्ष पनि थिएँ म।
ल ल हेरौँ ल ल हिँड। सपना, ए सपना,
हजुर।
बाहिर आऊ त एकचोटि।
किन बाबा?
सपना नानी, तिम्रो बाउले छोरीलाई माछा मासु खान साह्रै रहर भयो भनेर सिँगै खसी लिएर आएको, बनाइहालौँ खाइहालौँ।
बाबा माछा खान मन लाग्यो बेलामा यो सिँगे खसी बोकेर किन लिएर आएको?
अब माछा खायो भने एक छाकमै सकिन्छ, यो खसी ढाल्यो भने एक हप्तासम्म मजाले बसेर खान पाइन्छ। त्यही भएर ल मारेर हानिहालौँ त।
हान्नु परेको छैन कसैले मारसार। मलाई मासु खान मन लागेको छैन। पानी खान मन लागेको बेलामा जुस ल्याइदिएर हुन्छ?
हो तेरिका, हो तिमीलाई जुस खान मन नभए पनि हामी खान्छौँ नि त, तिमी हुन्छ मात्रै भनिदेऊ न। ल दाजु, छोरीले जेसुकै भन्नुहोस्, म मारेर हान्छु, तपाईँ रोटी थाप्नुहोस्।
के का रक्ती थाप्ने, खसीलाई खुरुक्क खराला राख्ने। देखेन जसलाई बनाइ ल्याएको त्यसले खाँदिन भनेको?
तपाईँको छोरीलाई खान मन नलागे पनि मलाई त खान मन लागेछ नि।
धेरै जाने नबन, अब 2-4 दिनपछि खाउँला। के टुवा परेर आएको, अब खसी बोक्ने खोरतिर पुऱ्याउने।
खोला नैन बकुला नैन बकुला, तिमी नाच म मादल ठोकुला।
ए बिर्खे दाइ, यसरी जाल हानेर माछा मार्नु त राम्रो होइन।
के हेर नि त्यहाँ कसो गरे, किन राम्रो होइन? यदि जाल हानेर माछा मार्दैन भने माछाको सङ्ख्या बढेर खोला थुनिदिनु सक्छ, थाहा छ कि छैन?
ए पोहोरको साल माछाको सङ्ख्या बढेर नै मुगलिङ खोलो थुनिएको होला होइन?
अनि त्यही त हो नि। अब नारायणी नदीबाट माछाहरू त्रिशुली नदी हेर्न आउँदाखेरि मुगलिङमा जाम परेर थुन्ने हो नि त।
होइन हो साहुहरू, तिम्रो माछा मार्न आएको कि गफ मार्न आएको? चुप लाएर बस। तिमीहरूले हल्ला गरेर सबै माछाहरू यहाँ भागिसके। अहिले घर जाँदाखेरि एउटा पनि माछा भागमा नपर्ला।
ओइ भिटामिन, यो भक्तेलाई अघि सपनाले पानी खुवाइरहेको थिएँ, त्यहाँदेखि यसको चुरीफुरी खुब बढिरहेको छ के। त्यही माथि यसले त्यो सपनामा चाहिँ हिमसिम पनि बढाए जस्तो छ। आज यसलाई यहीँ खोलामा बगाइदिएर जाउँ कि क्या
हुँदैन दाइ, अब तिमीलाई पनि माछा मार्न आउँदैन, मलाई पनि माछा मार्न आउँदैन, एउटा पनि माछा मरेको छैन। पहिला माछा मारेर दिउँ न।
हो? तैँले ठिक भनिस्, पहिला माछा मारौँ अनि यसलाई मार्नुपर्छ।
आफ्नो घर हुँदा हुँदै पनि दुःख पाउनु पर्यो मैले। अब घरमा भएको धानको बिउ बाख्रीको साल झार्नु पर्यो भनेर त्यो भिटामिनले दौडा धन्न बल्ल बल्ल किन्न चाहिँ पाएँ धानको बिउ। साँझ पनि पर्न लागिसकेछ, घरमा तरकारी केही छैन, आफ्नो बारीमा नि फल्या होइन। आहा, आज बेलुकालाई यही फर्सीको मुन्टा पाराक पुरुक पारेर खानु पर्यो। फेरि यो बारी त त्यो उग्रदेवको जस्तो लाग्छ। ए जेसुकै होस्, यति भयो। फेरि अहिले उग्रदेवले देख्यो भने कति फर्सीको मुन्टा चोर्या भनेर चोर दोष लाउँछ। यति चाहिँ झोला राखेर आउनु पर्यो, अनि फेरि अलिकति खोज्नु पर्ला।
कि सपना, यहाँ हेर त, हामी फर्सीको मुन्टा टिप्न आएको भनेर थाहा पाएर फर्सीको बोटले पहिल्यै मुन्टा टिपेर राख्दैछ है क्या।
हावा राख्छ फर्सीको बोटले टिपेर, कसले राख्ने नि? अघि बाले राखिदिन्छु भन्नुभएको थियो, राखिदिनु भयो होला नि। हिँड्न त बोकेर,
ए धान पनि रहेछ त।
बाउले राख्यो होला नि कि।
होइन कहाँ गयो अहिले कहिले फर्सीको मुन्टा? ल्याएर यिनीहरूले पो लिएर हिँडेछन् त, के गर्ने होला? अब केही भनौँ भने उनीहरूकै बारीको फर्सीको मुन्टा हो, उल्टो चोर दोष लगाइदेलान्। अरे दुई चारवटा मुन्टाको लोभमा गर्दाखेरि आफ्नो धानको बिउ नै गयो, के गर्ने होला? अरे
ओइ भिटामिन, यो भक्तेले यति ठुलो एउटा माछा मारिहाल्यो, अब यसलाई मारिदिउँ कि क्या?
हुँदैन, भोक्ते दाइलाई नमारौँ।
त्यसो भए तँलाई मारौँ?
भयो, यही भक्ते दाइलाई मार जाउँ।
ल ठिक छ, अब यसलाई म घचटेर मार्छु। माछी मार न भक्ते दाइ, बेलुकालाई चटनी, माछी मार न।
चुप, तैँले के हेर्न लागेको?
के होइन हौ भक्ते दाइ, यसो तिमीलाई माछा मार्न सघाउँ कि भनेर।
आउँछ सघाउन, सघाउन होइन खोलामा चाहिँ बगाउन आएकोस्, थाहा छैन र मलाई? यहाँ मेरो ज्यान धरापमा पर्यो, अब म माछा मार्दिनँ, गएँ म। अहिले
कहाँ माछा लियो भने हो, यो एउटा माछा त मलाई चाहिएको नि।
माछा मार्ने मैले, तैँले लाने छुट्ले।
नै नै दाइ,
ए भिटामिन छोडिदियो, बिचरा त्यत्रो दुःख गरेर भक्ते दाइले माछा मारेछन्, कहाँ हामीले लाने कुरा गरे? खै यहाँले दे, ए लिनुहोस्।
ए पक पक, ल हेर त, तिमीले गर्दाखेरि यो दाइले माछा लगेको नि, आफूलाई कस्तो खानु मलाई त पक, तिमीलाई मैले जानेको छु पक।
ओए लै त हाल्यो नि।
छिटो आइज।
पक दाइ पक।
ए यिनीहरूको मिलो मतो पो रहेछ, पक तिमीहरूलाई।
खसीको खुट्टा केलाउनु पर्ने बेलामा बुद्धि बिगारेर यो फर्सीको मुन्टा केलाएर बस्दा चाहिँ खासै मजा चाहिँ आएन है सपना।
धेरै घुमाएर कुरा नगरे, मासु धेरै खानु हुँदैन, बोसो लाग्छ भन्ने थाहा छैन?
अनि त्यो मासुमा भएको बोसो निकालेर मासु मात्रै खायो भने त बोसो लाग्दा लाग्दैन नि। हेर बाले घरमा त्यत्रो सिङ्गै खसी लिएर आएर खा भन्दा पनि नखाने होइन?
खसीको मासु खानु मन लाग्यो र माछा खान मन लाग्यो बेला माछा खान पाइएन।
अब त्यति बेला नपाएर के गर्थ्यो त? यी अहिले त पाउँछु नि त। म खोलामा गएर यति ठुलो माछा मारेर ल्याइरहेको छु। अब यसलाई 4 टुक्रा पारेर अनि तेलमा पर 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 भुटेर मिठो बनाएर खाऊ। ल
खाँदिनँ म माछा साछा, त्यही माथि तैँले लिएर आएको त झन् खाँदिनँ।
ल, किन सपना?
किन हुनु नि, यसको मुड नै यस्तै हो। यो त एक्कासी भेजिटेरियन भयो नि। अब यसले माछा मासु केही पनि खाँदिन।
होइन के भन्छ यो? झन् यत्रो दुःख गरेर यत्रो माछा लिएर आइरहेको छु, मजाक गरे होला नि त।
के को मजाक हुनु नि? मजाक भएको भए त दिउँसो यसको बाउले सिङ्गै खसी लिएर आउनु भएको थियो। अहिले यो फर्सीको मुन्टा केलाउनुको सट्टा खसीको खुट्टा केलाइरहेको हुन्थ्यो हामीले।
ओ सपना, अमृताले भनेको कुरा साँच्चै हो र भने?
साँच्चै त हो नि, म अब भेजिटेरियन भइसकेँ।
अब सपना भेजिटेरियन भएको भए म पनि भेजिटेरियन। अब यो माछा आजदेखि कसैले पनि खाँदिनँ, म पनि खाँदिनँ, सपनाले पनि नखाने, अनि अमृताले पनि नखाने, यो भिटामिनले पनि नखाने। ल अब म यो माछा खोलामा छोडेर आउँछु है।
खोलामा लगेर छोड्छस् कि कराईको तातो तेलमा लगेर हाल्छस्? दारे।
ओइ भिटामिन, तैँले मलाई खुब माया गर्छु भन्दै हिँड्छस् त। ऊ देखिस् बिर्खेले सपनालाई कत्रो माछा लिएर आइदियो, अनि तैँले चाहिँ मलाई के लिएर आइदिस् त?
तेरो लागि मैले यी घडोलै ल्याइदिएछु।